हामीले जनप्रतिनिधिमूलक व्यवस्था रोज्यौँ। जनप्रतिनिधिहरूलाई हामीले विकाससँग जोडेरै चुनाव लड्न भन्यौँ र जनप्रतिनिधिहरू चाहिँ हामी यो विकास गर्छौँ त्यो विकास गर्छौँ भनेरै निर्वाचन लड्नुभयो। अनि हामी जनप्रति जनताबाट छानिएर जनमतको प्रतिनिधित्व चाहिँ जनप्रतिनिधिबाट हुने व्यवस्थामा यदि हामी जाँदैछौँ भने जनमतलाई प्रतिबिम्बित गर्ने, त्यसलाई प्रकट गर्ने कुरा त जनप्रतिनिधि नै हो। त्यसैले जनप्रतिनिधिलाई हामीले धेरै चाहिँ कुराहरू, जायज कुराहरू नसुनेर जाने विधि त फेरि प्रजातान्त्रिक विधि पनि हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, जनप्रतिनिधि संलग्न नभएको जनसहभागिता कस्तो होला? त्यो जनप्रतिनिधिहरू अबको हाम्रो एउटै एजेन्डा विकास भन्छौँ, अब हामीले राजनीतिक मुद्दा सबै समाप्त गऱ्यौँ, अब विकासको मात्रै मुद्दा हो भन्छौँ। अनि त्यो विकासको मुद्दामा त्यही विकास गर्छु भनेर निर्वाचित भएको जनप्रतिनिधिलाई तिमी चाहिँ यहाँ जानै पाउँदैनौ, हेर्नै पाउँदैनौ, तिमीलाई बाइकटै गर्छौँ भनेर भन्ने विकास त हामीले कसरी गर्न सकौँला र? जनप्रतिनिधिहरूले पैसा पाउने कुरो होइन, सांसदलाई पैसा बाँडे भन्ने कुराहरू आउँछ, यो कदापि होइन। उहाँहरूले आयोजना छनौट गर्ने अधिकार, आफ्नो निर्वाचन क्षेत्रका 6 करोड रुपियाँभित्रका आयोजना छनौट गर्ने अधिकार पाउनुभएको र त्यो कार्यान्वयनको अनुगमन गर्ने अधिकार हो, त्योभन्दा अरू केही पनि छैन।